जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोदेखिको श्रृङ्खलामा हामी पूजाको विधिको त विशेष श्रृङ्खला हामीले यस अगाडि नै गरेका थियौँ। यद्यपि त्यो पूजामा के चढ्छ, के सामग्री चढ्छ, त्यसको शैली के हो, विधि के हो, किन गरिन्छ, यसका विषयमा हामी संवाद गरिरहेका छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
हिजो हामीले चारवटा सोपानसँगको कुरा गऱ्यौँ। एउटा त उल्टै अर्काको लुटेर खाने, ठगेर खाने, आफूले दिँदै नदिने। दोस्रो प्रकारको व्यक्ति जो आफूलाई तथाकथित स्वतन्त्र त भन्छ तर दिँदैन, त्यो ठिकै छ, लिँदैन पनि। तेस्रो प्रकारको व्यक्ति अलिअलि दिन थाल्छ तर त्यो पैसा नपरिकन प्रकृतिबाट आएका कुराहरू। चौथो प्रकारको व्यक्ति छ जसले दिन थाल्छ, जसमा अलिकति द्रव्य पनि जोडिन्छ, पैसा पनि जोडिन्छ, पैसा आफै आर्जन होस् कहीँबाट होस् तर आफूसँग भएको दिन्छ। पाँचौँ प्रकारको व्यक्ति त्यो दिन्छ मात्रै होइन, आफू स्वयं आफ्नो भावना र विचारलाई पनि लगाउँछ, त्यसमा आफूले सकारात्मक रूपमा रचनात्मक सहभागितामा अरूलाई पनि आबद्ध गराउँछ। यहाँसम्मको रिभ्यूमा हामी गयौँ। अब त्यस पछाडि
यहाँले बडो मिठोसँग संक्षेपमा पाँचवटै पायदानहरूलाई, पाँचवटै सोपानहरूलाई समीक्षा गर्नुभयो। यो पाँचौँ प्रकारको व्यक्तिको बारेमा थोरै चर्चा गरौँ ल, किनभने यो बुझ्नु असाध्यै महत्त्वपूर्ण छ। यो अरू बुझ्ने होइन, यो चाहिँ मेरो मस्तिष्कलाई होइन, म कहाँनिर छु हेर्ने र अगाडिको सिँढीमा कसरी जान सक्छु त्यति मात्रै हेर्ने हो।
आत्मसात गर्ने हो।
किनभने जीवन जहाँ छ त्यहाँबाट एक कदम अगाडि लैजानु पर्छ।
अहिलेसम्म पुज्ने अथवा केही ईश्वर छ छैन जे भने पनि के चाहिँ गर्दै आछ त? ठगेर मात्रै खाछ कि, अथवा मन्दिरमा फुलपाती चढाछ कि, केही पैसा आर्जन गरेर पैसा चढाछ कि, अथवा के गरेछ आफू त्यो क्याटेगोरीमा त थाहा हुन्छ नि, म त भन्न सकियो नि।
जस्तो चौथो तलको व्यक्ति रहेछ, चौथो प्रकारको व्यक्ति रहेछ भने यसले कहीँ भिखारी देख्यो बाटोमा भने उसले 10 रुपियाँ दिन्छ भिखारीलाई, नदिने होइन। पहिलो प्रकारको व्यक्ति छ भने त उसले भिखारीबाट पनि लुट्छ। हामी देख्दैछौँ भिखारीहरूका पनि सङ्घ सङ्गठन छन्, तिनको पनि नाइकै हुन्छ, तिनले पनि लुट्छन्। भिखारीलाई चोरको पनि चोर हुन्छ, भिखारी मध्येको पनि एउटा भिखारी हुन्छ, तिनको पनि सरदार हुन्छ। पहिलो प्रकारको व्यक्ति हो भने लुट्छ, दोस्रो प्रकारको व्यक्ति हो भने अनदेखा गर्छ, तेस्रो प्रकारको व्यक्ति हो भने आफूले आर्जन गर्न नपरेका कुरा के रहेछ भने बेला बेला दिन्छ भिखारीलाई। चौथो प्रकारको व्यक्ति रहेछ भने उसले आर्जन गरेको कुरा पनि दिन्छ। पाँचौँ प्रकारको व्यक्ति रहेछ भने यो व्यक्ति भिखारी, मैले दिएँ यसलाई 10 रुपियाँ दिएँ भने त थोरै यसले एउटा रोटी खाला, अहिले एक कप चिया खाला, तर फेरि भरे त भोकै हुन्छ। यसलाई त मैले यति दिएर त पुग्दैन बाबा, मैले यसलाई के गरौँ त? यो चाहिँ यो जुन यो भिखारी हुने जुन यसको अवस्था छ, वृत्ति छ, यसको जुन स्थिति छ, यसबाट बाहिर कसरी निकाल्न सक्छु भनेर त्यो भिखारी उन्मूलन होइन, त्यो चाहिँ भिखारीपन उन्मूलनको नयाँ अभियान प्रारम्भ गर्छ यसले।
वृत्ति छ,
हेरौँ है, अब यो व्यक्ति चाहिँ के भने बुद्धि लगाउँछ के, सेवामा जस्तो बुद्धि कहीँ पनि लाग्दैन। सर्वोत्कृष्ट बुद्धि त्यो व्यक्तिको हुन्छ जो अरूको सेवा गर्न सिक्दछ। सेवा पनि यो पाँचौँ प्रकारको। अब यसले के गर्छ भने रोजगारी कहीँ गर्न सकिन्छ कि, यसको चाहिँ 10 रुपियाँ दिएर त भएन, कमसेकम 1000 रुपियाँ एकजना व्यक्तिलाई मैले दिन सकेँ भने त उसले केही सिप सिक्यो भने त्यो सिपलाई उसले प्रयोग गरेर केही गर्न त सक्छ। यसरी सिपका र विभिन्न प्रकारका सिकाइका नयाँ कर्महरू प्रारम्भ हुन्छन्। हेर्नुहोस्, अब यो अहिले हामीले हेऱ्यौँ भने जुन पश्चिमले गरेको छ, विशेष गरी इसाई समुदायले जुन गरेको छ नि, इसाई समुदायले गरिरहेको सेवा उनीहरूले सकेसम्म चौथो प्रकारको गर्दैनन्, कसैलाई चाहिँ यसै दिँदैनन्। उसले अगाडि पनि बढोस् भन्ने उनको चाहना छ कि केही न केही गरोस्, यसले अगाडि बढोस्। हालाकि त्यसको पछाडि विभिन्न प्रकारका नियतहरू होलान्, त्यो आफ्नो ठाउँमा छ, तर सेवाको दृष्टिकोणले यो उत्कृष्ट सेवा हो। हेर्नुहोस्, रचनात्मक सेवा। मैले भन्दै थिएँ नि कि हाम्रा शास्त्रहरूले भन्छन् पात्र हेरेर सेवा दान दिनु, पात्र नहेरिकन नदिनु। पण्डितलाई दान दिँदा पनि दान दिने योग्य हो कि होइन, दान लिन योग्य हो कि होइन, उसले दान कसरी प्रयोग गर्छ त्यो हेर्नु। किनभने त्यो हेर्नलाई त बुद्धि चाहियो नि।
चाहियो
मैले दान यसै गरिदिएँ भने त एउटा गाई दान गरेँ, अथवा चाहिँ मैले सिधा दान गरेँ, द्रव्य दान गरेँ, मैले बुद्धि नै लगाइनँ, जुन हामी साधारणतया बुद्धि लगाउन चाहँदैनौँ। हाम्रो समाज हामीले हेऱ्यौँ भने बरु 1001 रुपियाँ हामी चाहिँ रसिद काटेर दिन तयार छौँ, आफ्नो तर्फबाट रचनात्मक बुद्धि हामी दिन तयार छैनौँ। रचनात्मक जुन सिप हुन्छ त्यो दिन तयार छैनौँ। अरूको हृदयमा पनि स्पन्दन ल्याउन हामी तयार छैनौँ। अझ सबभन्दा बढी त अरूसँग मिलेर काम गर्न हामी तयारै छैनौँ।
छैन,
त्यो त्यो जुन एउटा यज्ञ कर्म हुन्छ नि, त्यो यज्ञ कर्म गर्ने प्रकारको व्यक्ति बन्यो भने यो व्यक्तिको व्यक्तित्व हेरौँ। अब यी हाम्रा धर्मशास्त्रहरूले यी पूजाका विधिले, त्यागका विधिले, आराधना, अर्चना, उपासना र यो जुन चढाउने विधि छ नि, समर्पणको विधि, यो त्यागको विधि, यो त्यागको विधिले त अद्भुत काम गरेको छ कि हामीले नबुझेर मात्रै हो। यिनलाई बुझेर व्यवस्थित तरिकाले, सचेत तरिकाले बुझेर हामीले एकपछि अर्को यिनमा प्रगति गर्दै गयौँ भने त जीवन त कहाँ पुग्दो रहेछ हेर्नुहोस् है। अब पाँचौँ प्रकारको व्यक्तिले के भन्छ भने मैले चाहिँ यो यस्तो प्रकारको रोग लागिरहेछ मान्छेहरूमा, जस्तो महिलाहरूको पाठेघर खस्ने रोग अहिले व्यापक छ हेर्नुहोस्। सुदूरपश्चिममा त यति धेरै छ भनिन्छ करिब 3 जना महिलामध्ये 1 जना महिलामा यो रोग छ। अब मैले कुनै पनि महिलालाई मैले चाहिँ ल तिमीले चिया खाऊ भनेर 100-200 रुपियाँ दिएँ अथवा खाजा खाऊ भनेर मैले दिएँ भने उनको रोग आफ्नो ठाउँमा हुन्छ, नयाँ प्रकारको व्यसन या दुर्व्यसन पनि बढ्न सक्छ। तर मैले चाहिँ के भने ल मैले यो प्रकारको चाहिँ यो चिकित्सा उपलब्ध छ, यो चाहिँ यो सर्जरी उपलब्ध छ, यो प्रकारको निदान उपलब्ध छ, त्यहाँ जानुहोस् भनेर मैले प्रेरणा दिएँ, मैले पुऱ्याइदिएँ भने त्यो अझ माथिको सेवा हो। त्योभन्दा पनि राम्रो मैले यो रोगको उन्मूलनको लागि काम गरेँ, सो मैले बुद्धि लगाएँ, यसमा विज्ञान पनि लाग्दछ हेर्नुहोस्। सबै पढाइ लेखाइहरू, सारा शिक्षाहरू यहाँसम्म काम लाग्छ। सारा जुन विश्वविद्यालयका पढाइहरू छन् नि, अनुसन्धानहरू छन्, यी सबै कुरा पाँचौँ तलको व्यक्तिको लागि हो। पाँचौँ तलको व्यक्ति चाहिँ बडो क्वालिटी कन्सियस हुन्छ के, बडो गुणवत्तामा ध्यान दिन्छ, नयाँ प्रकारले कुराहरू हेर्दछ, कसरी यो समस्याको समाधान हुन्छ, कसरी कमभन्दा कम बढी लगानीमा, कमभन्दा कम लगानीमा बढी प्रतिफल आउँछ।
तीक्ष्ण बुद्धि, नेतृत्व क्षमता, कुशल व्यवस्थापन,
कुशल व्यवस्थापन, बडो मिठो कुरा भन्नुभयो। तिनवटा कुराको संयोजन, तीक्ष्ण बुद्धि, असल नेतृत्व क्षमता र कुशल वा प्रभावकारी व्यवस्थापन।
कुशल व्यवस्थापन,
त्यसले सबै कुराको चाहिँ ध्यान दिन्छ। जस्तो भनौँ न डाक्टर यो सन्दुक रुइतले जुन कर्म गरिराख्नु भएको छ अथवा अनुराधा कोइरालाजीले जुन कर्म गरिराख्नु भएको छ, यी कर्महरूमा कता कता हामीले यो खोजौँ कि पाँचौँ तलको कर्म भइरहेछ कि छैन। जहाँ पनि पाँचौँ तलको कर्म भइरहेको छ, कुनै राजनीतिक व्यक्तिले गरिरहेको कर्म पनि यहाँ पर्न सक्छ, एउटा समाजसेवीले गरिरहेको व्यक्ति कर्म पनि पर्न सक्छ, कुनै गुरुले गरिरहेको कर्म पनि पर्न सक्छ यहाँ। यसरी जस्तो एउटा शिक्षक छ, शिक्षकलाई हामीले असाध्यै बढी मान्दछौँ। शिक्षकको पेसा कुलीन पेसा भनिन्छ, it's a Nobel profession भनिन्छ। किन भनिन्छ? त्यो क्रिएटिभ कोअपरेसनको, रचनात्मक सहकार्यको पेसा हो। शिक्षकले त्यो यो पढ भनेर मात्र दिँदैन, उसले सबैलाई सामूहिक रूपमा मिलेर काम गर्न, मिलेर पढ्न, मिलेर केही कुरा बनाउन, नयाँ निर्माण गर्न सिकाउँछ। हेरौँ है,
असल शिक्षक भन्नु पर्यो। अब त्यहाँ पनि हामीले त जे पनि असलकै त कुरा गर्दैछौँ।
असलकै कुरा गरिरहेछौँ। यो चाहिँ के भने पवित्र दुध भने चाहिँ हो, होइन, शुद्ध दुध भने चाहिँ हो।
हो, शुद्ध दुध भने जस्तो, चिसो आइस भने जस्तो।
त्यो शुद्ध दुध सम्भवतः भनिराख्नु नपर्ला। त्यो एउटा शिक्षकको पेसा, शिक्षाको जुन पेसा छ, शिक्षा एउटा शिक्षकले जे गर्न सक्छ त्यो धेरै व्यवसायीहरू मिलेर पनि गर्न सक्दैनन्, धेरै राजनीतिक कर्मी पनि मिलेर गर्न सक्दैनन्। त्यस्तो महान पेसा हो त्यो। किनभने यो पाँचौँ तलको व्यक्ति हो के, पाँचौँ तलको व्यक्ति सकाम कर्म गर्छ, केही फाइदा होस् भनेर गर्छ, केही लाभ होस्, मलाई पनि होस् अरूलाई पनि होस् भनेर गर्छ, तर यहीँबाट यज्ञ कर्म जन्मिन्छ। अझ शास्त्रहरूले त कति मिठो मिठो कुरा उल्लेख गर्छन् भने बडो एउटा मिठो प्रसङ्ग आउँछ शास्त्रहरूमा, त्यो भनेको सोमरसको हामीले सुनेका छौँ। एउटा यो चाहिँ यो पौराणिक एउटा वृक्ष छ क्या, लता छ एउटा, त्यो लताको नाम हो सोमवल्ली। सोमवल्ली भनेको कस्तो लता भनेर परिकल्पना गरिएको छ भने नि, शुक्ल पक्षको दिनमा उसका हरेक दिन एउटा एउटा, प्रतिपदाको दिन एउटा, द्वितीयको दिन एउटा, तृतीयको दिन एउटा गरेर एक एकवटा गर्दै 15वटा पात निस्किन्छन् शुक्ल पक्षभरि। अनि त्यसपछि चाहिँ हेर्नुहोस् है, कृष्ण पक्षभरि एक एकवटा पात झर्दै जान्छन्, त्यहाँबाट एक एकवटा पात झर्दै जान्छन्। त्यस्तो प्रकारको एउटा लताको परिकल्पना गरिएको छ। थाहा छैन यो यथार्थमा यो लता हुन्छ कि हुँदैन, मैले त देखाएको छैन, नदेखाएको कुरा मैले भन्न मिल्दैन, हुन्थ्यो होला अथवा यो परिकल्पना होला, भगवान् गणेश जस्तै एउटा सुन्दरतम परिकल्पना के, एउटा चित्रण के।
त्यति बेला हुन्थ्यो होला जति बेला लेखियो।
अब के भनिन्छ भने यज्ञ, विभिन्न प्रकारका यज्ञहरू शास्त्रमा उल्लेख छन् र यज्ञको अर्थ हामीले जे अहिले लगाइराखेका छौँ यही नै हो, रचनात्मक सहभागिता अथवा रचनात्मक सहकार्य, रचनात्मक प्रेरणाका कामहरूलाई यज्ञ भनिन्थ्यो। त्यो यज्ञ, कुनै पनि एउटा यज्ञ कसैले सम्पन्न गर्यो भने उसले सोमरसको पान गर्न पाउँछ भनिन्थ्यो।
सोमरसको पान गर्नु। हिजो आज त हामीले केही महत्त्वपूर्ण काम गऱ्यौँ, केही राम्रो एउटा चाहिँ भनौँ न एउटा ठेक्का पर्यो अथवा केही पदोन्नति भयो, कुनै काम गऱ्यो भने मान्छेले बसेर चाहिँ जाँड खान्छ, सोमरस भन्छ, जेसुकै होला
परीक्षाको उत्तीर्ण जेसुकै। अहिले त अब त्यो उत्तीर्ण मात्रै होइन, अनुत्तीर्णमा पनि,
जहीँ पनि
हिउँ पर्दा पनि, घाम लाग्दा पनि, बादल लाग्दा पनि, दुःखमा पनि, सुखमा पनि, सबैको एउटा उत्सवको बहाना हो।
हो। तर जीवन विकास विशेषज्ञहरूले के गरे भने यिनले चाहिँ कहीँ व्यक्तिले महत्त्वपूर्ण यज्ञ कर्म गरेको छ भने यो व्यक्तिले चाहिँ त्यो शुक्ल पक्षमा त्यो जसरी त्यो सोमबल्ली बढ्छ नि त्यसै गरी बढ्यो र कृष्ण पक्षमा त्यो पातहरू झर्छन् नि, कृष्ण पक्षमा पातहरू झरेनन् भने शुक्ल पक्षमा पात बढ्न सक्दैनन् कि। त्यो एउटै प्रक्रियाको दुईवटा अङ्ग चाहियो, पात आउने ठाउँ त चाहियो, आउनै सक्दैन, झर्नै पर्छ, त्यसपछि बल्ल वसन्त आउँछ।
पात आउने चाहियो, पात आउने ठाउँ त चाहियो। तपाईँ शिशिर नआई बसन्त आउँदैन, शिशिरमा पहिले पात झर्नुपर्छ अनि मात्र बस्नु।
त्यो पात झर्ने प्रक्रियालाई पनि अवलम्बन गरे र यसको चाहिँ रसपान गर्छन् भनेर भगवान्ले नै भन्नुहुन्छ क्या गीतामा। भगवान् कृष्णले भन्नुहुन्छ अध्याय 9 मा कि यस्ता प्रकारका व्यक्तिले सोमरसको पान गर्छन्, सोमपा पूत पापा भन्नुहुन्छ क्या। त यो प्रकारको व्यक्तित्व जसले व्यक्तित्वमा निखार ल्यायो, नेतृत्व क्षमतामा निखार ल्यायो, व्यवस्थापनमा निखार ल्यायो, आफ्नो बुद्धिमा निखार ल्यायो, अरूको जीवनमा पनि एउटा महत्त्वपूर्ण योगदान गर्यो, यो प्रकारको व्यक्ति पाँचौं श्रृङ्खलामा हुन्छ। यो चाहिँ त्यागको भनौँ अथवा चढाउने भनौँ अथवा पूजा भनौँ अथवा समाजसेवा भनौँ, कुरो त एउटै रहेछ, अलग होइन रहेछ, एउटै विधा रहेछ। अब छैटौँ प्रकारको व्यक्तित्वमा जाउँ।
छैटौँमा विश्राम पछाडि जाउँला। आजको श्रृङ्खलामा हामी हिजोकै निरन्तरता, हामीले समर्पित गर्ने, पूजा गर्ने, पाठ गर्ने, आराधना गर्ने यी शब्दहरू सबैको सार एउटै, तिनीहरूका क्रमशः सोपानहरू, मान्छेहरू हरेक पढाइमा पनि एउटा एउटा सोपान गर्दै जान्छ, उमेर पनि सोपान अनुसार चढ्दै जान्छ, त्यसैले त्यो सोपानबाट जान सजिलो हुन्छ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। जीवन वृत्तिको उन्नतिको अथवा ईश्वरत्व प्राप्तिको पूजाको विभिन्न चरणहरूमा हामी चर्चा गरिरहेका छौँ। गुरु पुनः स्वागत छ। अब छैटौँ चरणमा जाँदै थियौँ हामी।
धन्यवाद। यो छैटौँ चरणमा जानुभन्दा पहिले केही गुरुहरूले गरेका प्रयोगहरूलाई हेरौँ। भगवान् बुद्धले करुणा ज्ञान भन्नुहुन्छ कि ज्ञान मात्रै भन्नु भएन, ज्ञान मात्रै शब्द प्रयोग गरे भए हुन्थ्यो, तर धेरै जग्गा करुणा ज्ञान भन्नुहुन्छ। अहिले बौद्ध भिक्षुहरूले पनि करुणा ज्ञान भन्ने शब्द प्रयोग गर्दछन् संसारभरि।
स्वयम्भूका दुईटा आँखाले के बताउँछ भन्दा करुणा र स्वज्ञान भन्छ, त्यही कुरा होला।
करुणा र ज्ञान भन्छ, त्यही हो। किनभने ज्ञान चाहिँ मोनोड पनि हुनसक्छ, आफैमा बन्द पनि हुनसक्छ। जस्तो विज्ञान छ, विज्ञान बडो राम्रो कुरा हो, तर विज्ञान आफैले आनन्द केही पनि दिँदैन। विज्ञानले व्यक्तिलाई स्वतन्त्र बनाउँछ, सुख सुविधायुक्त बनाउँछ, तर आह्लाद कहिले पनि दिँदैन। त्यो आह्लाद चाहिँ कहीँ कतै मेरो हृदय जोडियो भने बल्ल आह्लाद आउने हो। त भगवान् बुद्धले के भन्नुभयो भने ज्ञानभन्दा अगाडि करुणा शब्द लगाइदिनु भयो। यसको अर्थ के हो? मसँग ज्ञान त होस्, उत्कृष्ट प्रकारको ज्ञान होस्, तर ज्ञान के को लागि होस्, किन होस् भन्दा मेरो हृदयमा कतै भित्र करुणा जन्मिएको छ के। कतै करुणा भनेको के हो भने निरन्तर अरूको दुःख उन्मूलन गर्ने वृत्ति, अरूको जीवनमा सुख थप्ने वृत्ति, यो करुणा हो।
यस्तो एउटा धारा, एउटा यस्तो वर्षा जसले निरन्तर फोहोर साफ गरिरहेकोस्।
बढिराख्छ, फोहोर पनि साफ गर्छ, नयाँ कुरा पनि दिन्छ। खेत पनि जोतिरहेछ, नयाँ त्यो बिउ पनि त्यहाँ रोपिरहेछ, नयाँ बिउ पनि त्यहाँ हालिरहेछ। त्यो प्रकारको व्यक्तित्वको निर्माण भगवान् बुद्ध भन्नुहुन्थ्यो कि तिम्रो जीवनको एउटा उच्चतम श्रृङ्खला हो यो करुणा ज्ञान। त यो पाँचौँ प्रकारको पाँचौँ तहमा पुग्ने व्यक्ति बिस्तारै करुणा ज्ञानको नयाँ सोच आफूमा समाहित गर्न थाल्छ, आफूमा त्यो सोचलाई पैदा गर्न थाल्छ। र छैटौँ प्रकारको व्यक्ति चाहिँ कस्तो हुन्छ भने, पाँचौँ प्रकारको व्यक्तिको थोरै हामीले अझै एकपटक कुरा गऱ्यौँ भने छैटौँ प्रकारको व्यक्ति बुझ्दछौँ। पाँचौँ प्रकारको व्यक्ति केही उद्देश्य प्राप्तिको लागि कार्य गर्छ, बडो व्यवस्थित हुन्छ। संसारभरिका राजनेताहरू नेल्सन मण्डेला भनौँ, महात्मा गान्धी भनौँ, बीपी कोइराला भनौँ, पृथ्वीनारायण शाह भनौँ, यी व्यक्तिहरू कतै कतै हेर्नु त पुरै समाजलाई जोडेका पनि छन्, भयानक नयाँ प्रकारले जोडेका पनि छन्, त्यो रचनात्मक सहकार्य पनि छ, सबै कुरा छ, तर केही उद्देश्य प्राप्तिको लागि छ, केही महान उद्देश्य प्राप्तिको लागि छ। तर त्योभन्दा पनि माथि उठेर छैटौँ प्रकारको व्यक्ति कस्तो हुन्छ भने उसको उद्देश्य त हुन्छ, तर उसको निजी उद्देश्य हुँदैन। अब हेरौँ है, पाँचौँ प्रकारको व्यक्तिको जीवनमा अहङ्कार रहन्छ। मैले पनि केही सम्मान पाऊँ, मैले पनि यो चाहिँ करोड रुपियाँ आर्जन भयो भने कमसेकम लाख रुपियाँ त मेरो पनि खल्तीमा आओस्, आफ्नो लागि पनि केही होस् भन्छ। हेर्नुहोस् है, यहाँ आफ्नो लागि पनि केही होस् भन्छ र
अथवा अरूको लागि काम गरे पनि त्यो द्रव्यबाट पैसाबाट नआए पनि काहीँ न काहीँ मैले गरेँ भन्ने कुरा मान्छेले समाजले बुझोस्।
कमसेकम मलाई भोट हालुन्, कमसेकम मलाई मतदान दिउन्, मेरो दललाई जिताइदिउन्, कमसेकम मेरो त्यो तस्बिर चाहिँ यो चाहिँ पत्र पत्रिकाहरूमा छापिउन्। अब पाँचौँ प्रकारको व्यक्तिमा थुप्रो कुरा हुन्छ। व्यक्तित्वको निखार हुन्छ, नेतृत्वको निखार हुन्छ, रचनात्मक हुन्छ, यहाँले भने चाहिँ बडो कुशल व्यवस्थापक पनि हुन्छ, सबै कुरा हुन्छ। तर उसले मेरो लागि के छ त यहाँ भनेर सोच्न थाल्छ। हेर्नुहोस् है, निरन्तर निरन्तर मेरो लागि के छ कहाँ छ भनेर सोच्न थाल्छ। यसले बिस्तारै के हुन्छ भन्नुहुन्छ भने नि, अब यो व्यक्तिको दायरा त धेरै ठुलो हुन्छ, आकाशमा उड्छ यो व्यक्ति, तर जतिसुकै आकाशमा उडे पनि यसको आँखा चाहिँ तल मरेको मुसोमाथि नै हुन्छ क्या, चिल जस्तो जति माथि उठे पनि आँखा चाहिँ तल मरेको चिलमाथि नै, यदि मुसोमाथि अथवा चाहिँ मरेको छेपारोमाथि नै हुन्छ क्या यो चिलको आँखा, आहारमाथि हुन्छ भनौँ न।
चिल जस्तो आहारमाथि नै हुन्छ भनौँ,
त्यो तल हेर्छ कि आफ्नो लागि के छ त्यो हेर्छ। यो चाहिँ बडो गाह्रो अवस्था हेर्नुहोस्। पाँचौँ तलभन्दा व्यक्ति माथि सितिमिति जाँदैन, सितिमिति जाँदैन, किनभने यहाँ त्यो जुन अहङ्कार छ नि, अहङ्कार चाहिँ सबैभन्दा पवित्र भएको हुन्छ र बडो आनन्ददायक भएको हुन्छ। अहङ्कार हो भन्ने पनि थाहा हुँदैन,
त्यही अहङ्कारले तृप्ति दिन्छ नि त।
परम तृप्ति दिन्छ। हेर्नुहोस्, ओहो यसले त चाहिँ कस्तो भने नाम पनि दिन्छ, दाम पनि दिन्छ। मान्छेले खोजे यही दुईवटा कुरा, name and fame, नाम पनि दाम पनि, अब धन पनि, अरू सबैको ध्यान पनि।
Name and fame
हेर्नुहोस्, दुइटै कुरो पाउने भयो यो व्यक्तिले। अब यो व्यक्ति चाहिँ यहाँभन्दा माथि पनि मेरो जीवन छ भनेर कहिले कल्पना पनि गर्दैन, सपनामा पनि आउँदैन क्या। त्यस कारणले हामीले हेऱ्यौँ भने यी महान विचारकहरू को जीवन यस्तै हुन्छ। एउटा सानो मलाई अहिले स्मरण आयो, केही दिन अगाडि मैले एकजना मित्रलाई भेटेको थिएँ। उहाँ बडो कुशल अध्येता हुनुहुन्छ, स्कलर हुनुहुन्छ क्या। र त्यो उहाँ के भने बिहानदेखि बेलुकीसम्म सबै घर परिवार सबैलाई एकातिर राखेर काम पनि छोडिदिनु भयो उहाँले, सानै उमेरमा काम पनि छोडिदिनु भयो। र खालि उहाँ पढ्ने लेख्ने, अलिकति बुद्धि विवेकको कुरा गर्ने त्यो प्रकारको चाहिँ व्यक्ति हुनुहुन्छ, वृत्ति भयो।
वृत्ति भयो उहाँको।
उहाँका पुस्तकहरू पनि निस्किया छन्, बजारमा पुस्तकहरू पनि छन्, त्यो पुस्तकको माध्यमबाट यी व्यक्तिलाई सबैले चिन्दछन् पनि। तर यी व्यक्तिसँग बसेर अलिक एकछिन एकछिन हामीले कुरा गऱ्यौँ भने नि, कहीँ कतै त्यो खुलापनमा मेरो पनि के छ भन्ने कुरा चाहिँ पटक्कै गएको छैन के। त्यो भित्र कतै काँडा यहीँभित्र छ कि, हृदयभित्र काँडा, त्यो आफ्नो मुटुभित्र काँडा चाहिँ रोपिएको रोपेको छ, काँडा निकाल्न सकेका छैन। यति फैलिएको व्यक्ति, यति ज्ञानमुखी व्यक्ति, यति विचारशील व्यक्ति त कहीँ आफ्नो व्यक्तित्वबाट माथि उठे आउनुपर्छ। सर्वजन हिताय सर्वजन सुखाय हुँदाहुँदै आफ्नो लागि केही पनि ध्यान नदिने खाले व्यक्ति हुनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो सन्त प्रवृत्ति भन्छौँ कि हामीले, त्यो सन्त प्रवृत्ति जन्मिसकेका छैन। त्यस कारणले छैटौँ प्रकारको व्यक्ति कस्तो हुन्छ भने
जन्मिसकेका छैन होइन, जन्मिन बडा कठिन हुन्छ नि, त्यो नजन्मिकन यसै उसको जीवन पनि सकिन सक्छ
बडो कठिन। मैले यी व्यक्तिको उदाहरणका साथ भने, मैले यो त्यो पाँचौँबाट छैटौँमा पुगेको व्यक्ति भेट्न चाहिँ बडो गाह्रो हुन्छ, बडो गाह्रो हुन्छ। असम्भव त नभनौँ, तर अब कुनै युगमा भेटिने होला, कहिले बडो मुस्किलले भेटिने होला। जहिलेसुकै विथ रेस्पेक्ट टु मी भन्छ क्या अङ्ग्रेजीमा, विथ रेस्पेक्ट टु मी के हुन्छ त्यो चाहिँ हेरिरहेछ कि कहीँ न कहीँ मैले निजी मेरो लाभको लागि मैले गरिनँ भने म कहीँ पनि पुग्दिनँ भनेर गहिरो त्यो असुरक्षाको बोध, त्यो हीनता बोध व्यक्तिभित्र रहेको रहेछ। त्यो हीनता बोध चाहिँ जाँदैन। अब कहीँ उसलाई बोलायो, सबैभन्दा उच्च स्थान दिएन त्यो चाहिँ मञ्चमा भने यो व्यक्ति बडो भित्रभित्रै बडो दुखी हुन्छ,
इन्फिरिटी कम्प्लेक्सले।
बडो दुखी हुन्छ। अरूलाई नभन्ला, अरूको सेवक हुँ म, तपाईँको खुट्टामा बस्छु, तपाईँको चरणको धुलो हुँ म भन्ला, तल बस्ला, तर भित्रभित्रै अर्को पटक यिनीहरूले बोलाउँदा म किन आउँथेँ र भन्ने भावले भरिन्छ। कहीँ पनि उसको चाहिँ उसका भनाइहरू आउँदाखेरि भनाइहरूमा कहीँ तोडमरोड कसैले गर्यो भने ऊ आफ्नो ज्यानसम्म फाल्न तयार हुन्छ, आफ्नो विचारको लागि, आफ्नो आस्थाको लागि ज्यान पनि फाल्न तयार हुन्छ, सबै कुरो हुन्छ।
त्यस्तो अनुभव टेलिभिजन अन्तर्वार्तामा प्रशस्त हुने गर्छ कि मेरो धेरै मान्छेहरू त म प्रत्यक्ष प्रसारणमा मात्रै आउँछु, एडिट गरिदिएर मेरो भनाइलाई बङ्ग्याइन्छ भन्नेहरू हुन्छन्।
यहाँलाई त पक्का पनि होला।
कतिपयहरू चाहिँ त्यो रेकर्डमा मात्रै बोल्ने, बोल्दाखेरि अनियरमा के बोलिन्छ बोलिन्छ, त्यसैले त्यसलाई काटछाड गरेर पछि काटिदिएर मिलाइदिनु पर्ने प्रवृत्तिका पनि हुन्छन्। कतिपय आफूसँग बस्ने अर्को समदर्शी कुन प्रोटोकलको छ, प्रोटोकल हुन्छ कि हुँदैन, कयौँ त स्टुडियो छोडेर हिँडेका पनि छन् प्रोटोकल मिलेन भन्ने, भनेको हाम्रो अहमलाई केन्द्रमा राख्ने,
अहमलाई, आफ्नो अहमलाई केन्द्रमा राख्ने। हामीले धेरै उदाहरणहरूलाई बुझ्न सक्दछौँ, तर सम्भवतः यति कुरा हामीले गऱ्यौँ भने केही बुझ्न पनि सकिन्छ। छैटौँ प्रकारको व्यक्तिले कर्म गर्छ, तर छैटौँ प्रकारको व्यक्तिको केन्द्रबिन्दुमा आफू हुँदैन, केन्द्रबिन्दुमा आफू हुँदैन। ध्यान दिउँ है, केन्द्रबिन्दु अरूलाई बनाउँछ यो व्यक्तिले, अरूलाई केन्द्रबिन्दु बनाउन थाल्छ। मलाई के छ यसमा होइन, अरूलाई के छ भनेर हेर्न थाल्छ। बडो मुस्किल, सुन्दाखेरि पनि बडो यो चाहिँ त्यो सिद्धान्त भन्छौँ नि, सिद्धान्त यो थियोरी हो कि जस्तो लाग्छ क्या।
अद्भुत
यो विद्यार्थीहरूले, हिजोआजको विद्यार्थीहरूले एउटा शब्द प्रयोग गर्छन् कि कुनै पनि कुरा मन परेन भने यो लेक्चर हो, लेक्चर हो भन्छन् क्या, यो चाहिँ प्रवचन हो भन्छन् क्या। त्यो ठिक प्रवचन जस्तो लाग्छ, तर प्रवचन होइन। यो केही आफ्नो लागि कहीँ पनि नराखिकन, जस्तो कुनै यो चाहिँ साधारणतया पाँचौँ तलभन्दा छैटौँ तलमा पुग्नको लागि व्यक्ति आध्यात्मिक हुनैपर्छ क्या, होइन भने त्यो अध्यात्मको छाप छैन र समग्र ब्रह्माण्डसँग म एक हुन्छु, अब लीन हुन्छु, मेरो आफ्नो अहङ्कारभन्दा माथि उठ्नुपर्छ, मैले जानेको, मैले बुझेको, मैले देखेको कुराको सिमाना छ, यति मात्रै केही पनि होइन, जतिसुकै महान अरूले भनौँ अलि दिन न हो, त्यसपछि त म फेरि बिदा भइहाल्छु, यो मेरो विचारले खास के गर्न सक्छ र भन्ने जसले गहिरोसँग बुझ्न सक्छ, आफ्नो विचारसँग जसको लगाव हुँदैन, आफ्नो व्यक्तित्वसँग जसको लगाव हुँदैन,
लगाव भन्ने शब्द त बडा सुन्दर भयो। आफ्नो व्यक्तित्वको, आफ्नो ज्ञानको जो दास हुँदैन भनौँ,
दास हुँदैन। यो अझ फरक प्रकारको शब्द प्रयोग गर्नुभयो, अथवा त्यसले त्यसैलाई अन्तिम जसले भनेको छैन, जो बडो खुला छ क्या, कुलो जस्तो बनेको छैन।
भन्ने छैन।
कुलो त बन्द छ, कुलोको पानी पनि निर्मल हुन्छ, स्वच्छ भन्छ,
मान्छेहरू भन्दालाई जता कुरो र कुलोलाई जता लगो लाउन सकिन्छ भन्छ, तर कुलो त लान सकिन्छ, पानी लान सकिँदैन नि।
पानी लान सकिँदैन, तर कुलोको पानी पनि हेऱ्यो भने निर्मल हुनसक्छ, तर त्यो चाहिँ बन्द छ क्या, त्यसको आफ्नो एउटा सिमाना छ, त्यो सिमानाभन्दा बाहिर जाँदैन। पाँचौँ प्रकारको व्यक्ति जाँदैन। छैटौँ प्रकारको व्यक्ति अब उसले बहाना खोजिरहेको हुन्छ कि कता कता कसरी हुन्छ। यो हेर्नुहोस्, यहाँ पाँचौँ तलमा व्यक्ति राम्रोसँग पुग्यो र उसले देख्यो भने नि आफ्नो अहङ्कार नै सबैभन्दा ठुलो बाधा रहेछ। म, मेरो, मलाई, यी तिनवटा कुरा नै सबैभन्दा ठुलो बाधा रहेछ भन्ने बुझ्दछ, सबैभन्दा ठुलो बाधा रहेछ भन्ने बुझ्दछ यो व्यक्तिले। अब जसले यो यसो देख्यो, कसले देख्दैछ हेर्नुहोस्, यहाँभन्दा माथि मैले, मेरो त सानो बुद्धि छ, यो ब्रह्माण्डको बुद्धिमत्ता कत्रो होला, म के चम्किन सक्छु, म जतिसुकै चम्कियो न हो, मेरो अनुहार जतिसुकै उज्यालो छ, तपाईँको ज्ञानको प्रकाश भयानक छ, तपाईँले बोल्नुभयो भने तपाईँको विचारहरूले त मेरो जीवन परिवर्तन भयो भनेर हजारौँले भनुन्, सूर्यले कतिको जीवन परिवर्तन गरेको छ विचार गर्नु त। आफू त तुच्छ हुँ भनी देख्दछ क्या। यो जो व्यक्ति पाँचौँ तलमा सचेत रूपमा गएको छ, जो बडो खुला छ, कुलो जस्तो बनेको छैन, जो व्यक्ति बडो बडो निर्मल कञ्चन त्यो पहाडी पानी जस्तो छ, त्यो व्यक्तिले के देख्छ भने यो त मेरो त केही पनि होइन रहेछ भन्ने देख्छ क्या। त्यो देख्न बेरै लाग्दैन, मैले जानेको, मैले बुझेको केही बेरै लाग्यो, यो चाहिँ यो उत्कृष्ट होइन बाबा, यो मेरो होइन भन्ने देख्दछ। अनि यो व्यक्तिको जीवनमा पहिलो पटक विनम्रता जन्मिन्छ।
उत्कृष्ट त होला, तर त्यो उत्कृष्टतासँग मेरो म मात्रै त्यसको कर्ता हुँ भन्ने ठान्दैन, मेरो मात्रै उपलब्धि हो, मेरैलाई प्रयोजन मात्रै हो भन्ने ठान्दैन,
ठान्दैन, पटक्कै ठान्दैन र यहाँभन्दा माथि उठ्न थाल्छ। अब यो बडो साधनाको अवस्था हो। त्यसकारणले पाँचौँ तलबाट छैटौँ तलमा पुग्नको लागि कुनै पनि राजनेताको यो हातको कुरा होइन, बुताको विषय नै होइन।
बुताको विषय भएन।
किनभने यहाँ आध्यात्मिक नभइकन व्यक्ति यो तलमा जाँदै जाँदैन। कुनै एउटा महान बुद्धि उसले देख्नै पर्छ कि कुनै महान ऊर्जा, म ऊर्जावान छु, आज मैले चाहिँ भने, मैले आह्वान गरेँ भने 10 लाख मान्छे सडकमा उत्रेलान्, तर अर्को कसैले 7 अरब मान्छेलाई सडकमा उतारिरहेछन्, यत्र कमिलालाई सडकमा उतारिरहेछन्,
त्यसैमा अर्को एउटा बडा सुन्दर बिम्बबाट भनौँ, उसले उसको आह्वानबाट 10 लाख मान्छे उत्रिन्छन् भने उसलाई झुन्ड्याउने त्यही समारोह भयो भने पनि त 10 लाखभन्दा बढी उत्रिन्छन् नि त।
बढी उत्रिन्छन्, उसैको अगाडि फेरि देखिने गरी। त यो जुन छ नि अलिकति गहिरो, पुरै यो जगतको बुद्धिमत्तातिर जब ध्यान जान्छ त्यसैलाई अध्यात्म भनिन्छ। जगतको बुद्धिमत्तातिर ध्यान जान्छ त्यसैलाई अध्यात्म भनिन्छ। अब यो पुरै जगतको बुद्धिमत्तामा ध्यान दिने, कतै भित्रबाट भक्ति जन्मिएको व्यक्ति, कतै भित्रबाट ध्यान जन्मिएको व्यक्ति, र त्यो ज्ञानको पनि एउटा एउटा शिखरमा जहाँ ज्ञान मेरो होइन रहेछ है, ज्ञान त एउटा तरङ्ग रहेछ, यसरी आउने प्रवाह मबाट भएर बग्यो, यो मेरो होइन है भनेर बुझ्ने प्रकारको व्यक्ति चाहिन्छ।
सेटेलाइटको तरङ्ग त सबैतिर छ, तर त्यो रिसिभर गर्ने मसँग रहेछ र त्यसको एउटा सानो इकाइ हो। एउटा टेलिभिजनमा जे देखिन्छ फोरकास्ट हुन्छ, त्यस्ता त हजारौँ लाखौँ टेलिभिजनमा त्यति हुन सक्छन्, त्योभन्दा ठुला ठुला स्क्रिनमा उसलाई चाहिँ भ्रम मेरै टेलिभिजनमा देखियो भने सबै मेरै हो भन्ने ठान्ने
भन्ठान्छ र यो ज्ञान मेरै हो भन्ठान्छ, यी यत्राविधि मान्छे मेरै हुन् भन्ठान्छ। तर अघि तपाईँले भन्नुभयो चाहिँ उसलाई फाँसी दिनु पर्नुभयो भने पऱ्यो भने पनि फेरि 10 लाख मान्छे बजारमा आउँछन् है, सडकमा आउँछन्, त्यो उसले बुझ्दैन। टुँडी खेल्न फेरि 10 लाख जम्मा हुन्छन्, त्यो बुझ्दैन उसले। त्यो यसरी पाँचौँ तलमा गएर बन्द हुने त लगभग सबै, कोही लाखौँमा एक व्यक्ति छैटौँ तलमा चढ्छ के। छैटौँ तलमा चढ्नको लागि यो पाँचौँ तलमा पुग्दाखेरि अहङ्कार पुरै निखारिएर आउँछ कि। यसलाई जोर्ज गुर्जिएफले, रसियामा एकजना सन्त हुनुहुन्थ्यो अघिल्लो शताब्दीमा, उहाँको नाम थियो जोर्ज गुर्जिएफ। उहाँले एउटा बडो मिठो शब्द प्रयोग गर्नुहुन्छ, उहाँले भन्छ क्रिस्टलाइजेसन अफ the ego भन्नुहुन्छ क्या। अहङ्कार पनि क्रिस्टलाइज भयो क्या, अब यस्तो भयो के। त्यसपछि आफ्नो अहङ्कार नै सबैभन्दा बढी बित्छ। यो अहङ्कार चाहिँ एउटा काँडा रहेछ, यो अहम काँडा रहेछ भन्ने व्यक्तिले त्यो बडो सूक्ष्म बुद्धि भएको व्यक्ति रहेछ भने बल्ल देख्छ। देख्यो, जुन दिन देख्यो त्यस दिनदेखि अहङ्कारभन्दा माथि ओमकारतिरको यात्रा, अहमभन्दा माथि ब्रह्मको यात्रा, ब्रह्मभन्दा माथि रामतिरको यात्रा बल्ल प्रारम्भ गर्छ।
यसलाई यहीँ तुर्याउँ, यो त अनन्त विषय। हामीले भन्नलाई शीर्षकका रूपमा चाहिँ देउतालाई के चढ्छ भनेर भन्यौँ, अर्कै अर्कै विरक्तिएको जस्तो ठान्नु होला दर्शकहरूले, तर सही मार्ग यही नै हो। हाम्रो बुझाइले, हाम्रो पूर्व रूपमा हाम्रो मान्यताले जे ठानेका छौँ त्यही नै सत्य हो भन्ने ठान्न सक्छौँ। अझ मूर्त रूपमा यसलाई हामी क्रमशः आगामी दिनमा चर्चा गर्नेछौँ। समय र संवादका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा पूजा कसका लागि के, देउताले के ग्रहण गर्न सक्दछ, त्यसका क्रमशः सोपानहरू के हुन्। चढाउनु भनेको खालि फुलपाती अक्षता मात्रै होइन नि त, समाजका लागि चढाउनु, त्यो चढाउने अहङ्कारसहित चढाउनु र अहङ्कार रहित चढाउनु पनि एउटा सन्दर्भ भयो। यसका अरू आयामका विषयमा हामी आगामी श्रृङ्खलामा चर्चा गर्नेछौँ। जीवन विज्ञानको आजको सन्दर्भ यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।